र प्रमुख अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय मेरो दाजुभाइ तथा दिदीबहिनीहरूमा म श्रम सँस्कृति पार्टी जिल्ला कमिटीको तर्फबाट म तपाईहरूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। र अहिले हाम्रो चौदण्डी नगरपालिका वडा नम्बर 2मा श्रम सँस्कृति पार्टीको वडा कमिटी साथीहरू बन्नुभएको छ, उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु र कार्यकालको शुभकामना दिन चाहन्छु। आज हाम्रो श्रम सँस्कृति पार्टीले आज धेरै उत्तरहरू खोजिरहेको छ। आज यहाँ सुन तस्करीको अनि हाम्रो यहाँ उद्योग धन्दाहरूको आज यसको प्रश्न सँगै उत्तर खोजिरहेछ यो श्रम सँस्कृति पार्टीले। आज मेचीदेखि महाकालीसम्म श्रम सँस्कृति पार्टीले यही प्रश्नहरू जुन यो व्यथितिको उत्तर खोजिरहेको छ। आज म तपाईहरूलाई के भन्न चाहन्छु भने आज श्रम सँस्कृति पार्टी यो मुलुकको भाग्य र भविष्यको फैसला गर्नुको निम्ति यो मुलुकमा श्रम सँस्कृति पार्टी आज जन्मिएको छ र आज यो मुलुकको जुन हिजो भएको उद्योग धन्दाहरू, आज कल कारखानाहरू र आजका यो मुलुकका उर्वर युवाहरूको जुन श्रम जुन बेचिएको छ, यसको उत्तरहरू खोज्न श्रम सँस्कृति पार्टीले जुन खोजिरहेको छ। आज हाम्रोमा छाला कारखाना थियो, जस्तो हाम्रो जुट मिलहरू थियो, हाम्रो कागज भिरकुटी उद्योग थियो, आज धागो कारखानाहरू थियो। आज कसले बेच्यो? आज त्यो कारखानाहरू भइदिएको भए आज नेपाली युवाहरू साँच्चै विदेशिनु पर्ने थिएन होला, आज रोजगार मिल्थ्यो होला। तर आज कसले यो कारखानाहरू बेच्यो भन्दा काङ्ग्रेस, एमाले र माओवादी पछि आए र माओवादी पनि जुन साँचीको रूपमा माओवादीले पनि सही गरेको छ। यस्ता यो विडम्बना हाम्रो मुलुकले, हाम्रो मुलुकका जनताहरूले भोगिराखेको छ। आज चरम भ्रष्टाचारको विरुद्धमा आज श्रम सँस्कृति पार्टीले आज देशैभरि भ्रष्टाचारको विरुद्धमा आज एउटा आन्दोलन, आज यो आन्दोलनले एउटा नयाँ शक्ति निर्माण गरेको छ। यो शक्तिले यो मुलुकको परिवर्तनको लागि आज हरेक नेपाली जनताहरूको मुक्तिको लागि आज यो श्रम सँस्कृति पार्टीले आज निर्माण गर्नेछ र अधिकार दिनेछ। म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसो भएकोले म चाहिँ आज श्रम सँस्कृति पार्टी यो चौदण्डी नगरपालिकामा जुन हाम्रो प्रत्येक वडामा गठन गर्दै जाँदैछौँ र यही चौदण्डी नगरपालिकामा हामीले यो चौदण्डी नगरपालिकालाई बनाउनु पर्छ। हिजो काङ्ग्रेसले चलाइरहँदा, हिजो एमाले चलाइरहँदा हाम्रा कृषिको अवस्था कस्तो भयो, सडकको अवस्था कस्तो भयो, शिक्षाको अवस्था कस्तो भयो र स्वास्थ्यको अवस्था कस्तो भयो। आज नेपाली जनताहरूले, म तपाईँहरूलाई भन्न चाहन्छु, नेपाली जनताहरूले सडक किन्नु परेको छ, स्वास्थ्य किन्नु परेको छ, शिक्षा किन्नु परेको छ। आज जुन हामीलाई चाहिँ जस्तो क्यान्सर एकदम मुलुकमा व्याप्त भइराखेको छ, आज क्यान्सर पीडितको चाहिँ साँच्चै भन्ने हो भने 30 लाखदेखि 40 लाखसम्म उपचार गर्दा पनि आज हाम्रो नेपाली जनताहरूको बिमारीहरू चाहिँ बाँचेको छैन। आज राज्यले त्यो जिम्मा लिनुपर्छ पर्दैन? आज शिक्षा र स्वास्थ्यको पक्षमा आज यो राज्यले जिम्मा लिनुपर्छ पर्दैन? आज वर्षौँ वर्ष कमाएका 30-40 लाख हामी कमाउँछौँ होला, तर एउटा क्यान्सरलाई चाहिँ त्यति पैसाले पुग्नेवाला छैन।
आज नेपाली जनताको त्यो दुर्भाग्य, हामी स्वास्थ्य किन्दाखेरि यो नाङ्गो झार, हामी बेखबर, हामी चाहिँ सुकुम्बासी भइराखेका छौँ। त्यो राज्यले लिनुपर्छ पर्दैन? आज गरिब जनताको छोराछोरीले इन्जिनियर र डाक्टर पढ्ने दिमाग छ कि छैन? छ, तर हामीसँग आर्थिक छैन। आर्थिक नभइसके पछाडि हाम्रो छोराछोरीको दिमागलाई हामीले प्रयोग गर्न सक्छौँ? हामी सक्दैनौँ। यसको लागि हाम्रो चाहिँ श्रम संस्कृति पार्टीले शिक्षा, स्वास्थ्य, सञ्चार निःशुल्क हुनुपर्छ भन्ने हामी आवाज उठाउन चाहन्छौँ। हामी यो नेपाली जनताको हकको निम्ति शिक्षा र स्वास्थ्य नेपाली जनताको नैसर्गिक अधिकार हो। हामीले चाहिँ पटक पटक हामीले यो कुरा हामीले उठाइरहेको छौँ। त्यसो भएकोले गर्दा म धेरै बोल्न चाहदिनँ। मलाई दुःख लागेको छ, नेपाली काङ्ग्रेस र एमाले भदौ 23 गते आज जुन 76 जना जेनजी हाम्रै छोराछोरीहरूको जुन हत्या गरेको छ, यो हत्याको विरुद्धमा नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई अघि पूर्व वक्ताले जुन भन्नुभयो, गाउँ गाउँबाट लखेट्न आवश्यक छ। जसको छोराछोरी मरे पनि हाम्रो छोराछोरी हो। यो नेकपा एमाले र नेपाली काङ्ग्रेसले जिम्मा लिनुपर्छ पर्दैन? यदि इमान्दार हो भने यो देशका जनताहरूसँग माफी माग्नुपर्छ पर्दैन? तर आज माफी मागिरहेको छैन। आज नेकपा एमालेका केही गुन्डाहरूलाई आज देशभरि परिचालन गरेर केही हाम्रा जेनजी युवा भाइहरूलाई अपहरण गर्ने काम गरिरहेछ। यो श्रम संस्कृति पार्टीले घोर आपत्ति जनाउन चाहन्छ, गाउँ गाउँबाट यो आपत्ति जनाउन चाहन्छ। त्यसले गर्दा आज यो हत्याराहरूको निम्ति हामी आजै फेरि भोट हाले कि नहाल्ने? हाल्ने हो भने यस्ता फेरि हाम्रो जेनजी भाइहरूको, हाम्रो छोराछोरीहरूको हत्या निश्चित गर्नेछ। त्यसो भएकोले गर्दा अबको श्रम संस्कृति पार्टीले सजगताका साथ गरिब जनताहरूको सेवाको निम्ति र गरिब जनताको आर्थिक, सामाजिक, राजनीतिक रूपमा जनताहरूको साथमा रहेर श्रम संस्कृति पार्टीले निरन्तर यो आन्दोलन र यो क्रान्ति र यो श्रम संस्कृति पार्टीले जनतालाई उत्पादनसँग जोडेर अगाडि बढाउनेछ भन्दै मेरो आफ्नो भनाइहरू यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।